नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। बिहिबार रातिदेखि देशभरि अविरल वर्षा, वर्षाले जनजीवन प्रभावित। विभिन्न प्रदेशका विभिन्न सडकमा पहिरो गयो। चाडपर्व लक्षित दुर्घटना न्यूनीकरण विशेष अभियान आजदेखि सुरु। बस पार्कबाट छुट्ने सवारीको चेक जाँच गरेर मात्र छुट्ने व्यवस्था। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज शुक्रबार र भोलि शनिबार 56वटा जिल्लामा रात्रि बस सञ्चालन गर्न रोक। नेपाल होटल सङ्घका अध्यक्ष शाहले भैरवा र पोखरा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके पर्यटन आवागमन दोब्बर हुन सक्ने विश्वास। खराब मौसमका कारण आन्तरिक उडान प्रभावित। पोखरा, विराटनगर, सिमरा, सुर्खेत, जनकपुर विमानस्थलमा उडान बन्द। निरन्तर भइरहेको वर्षाका कारण नौबिसे काठमाडौँ सडक खण्डको सुरुङ मार्ग छेउमा आज लेदोसहितको पहिरो खस्यो। काठमाडौँ प्रहरीले चाडपर्वको समयमा तत्काल घटनास्थलमा पुग्ने गरी 76वटा क्युआरटी टिम परिचालन गर्ने। दसैँ र तिहारमा काठमाडौँबाट बाहिरिने यात्रुहरूलाई सहजीकरण गर्न काठमाडौँका 12 ठाउँमा सहायता कक्ष स्थापना। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले 7वटै प्रदेशलाई आफ्नै नाममा जहाज चलाउने प्रस्ताव। समाचार सविस्तार। बिहिबारदेखि देशभरि अविरल वर्षा भइरहेको छ। यो क्रम अझै आइतबारसम्म चल्ने मौसमविदले बताएका छन्। वर्षाका कारण देशभरका विभिन्न राजमार्गमा अवरुद्ध हुँदा जनजीवन प्रभावित बनेको छ। बिहिबार रातिदेखि परेको पानीले सबैभन्दा धेरै बागमती प्रदेशभित्रका राजमार्गमा असर पुर्याएको छ। मानवीय क्षति भने अहिलेसम्म नभएको विवरण प्राप्त भएको प्रहरीले जनाएको छ। वर्षाका कारण बागमती प्रदेशमा 6 ठाउँमा सडक अवरोध पुर्याएको छ भने दुईवटा राजमार्ग दुईतर्फी नै बन्द भएका छन्। बागमती प्रदेशका डिएसपी जितेन्द्र बस्नेतले हेटौडा काठमाडौँको राजमार्ग सडकमा ढुङ्गा माटो खसेर सडक अवरुद्ध भएको बताउनु भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 2 सुकौरामा पहिरो खसेपछि दुईतर्फी नै सवारी साधन आवतजावत बन्द भएको छ। त्यस्तै काभ्रेको रोसी गाउँपालिका 8 400 बेसी स्थित बीपी राजमार्ग सडक खण्डमा पनि लेदोसहितको पहिरो खसेको छ। शुक्रबार बिहान आएको पहिरोले सडक खण्ड दुईतर्फी रूपमा सञ्चालनमा रोक लगाएको छ। त्यसपछि प्रहरीले टोली खटाएर एकतर्फी रूपमा भने सञ्चालनमा ल्याएको छ। बीपी राजमार्गको सुनकोशी गाउँपालिका 2मा पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। अहिले उक्त ठाउँमा एकतर्फी रूपमा सञ्चालनमा ल्याएको डिएसपी बस्नेतले बताउनु भएको छ। उहाँका अनुसार दुवैतिर लेदोसहितको माटो ढुङ्गा खसेर पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको छ। धादिङको धुनीबेसी नगरपालिका 9 मा पहिरोले सडक दुईतर्फी नै बन्द रहेको छ भने मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3मा पनि पहिरो जाँदा सिस्नेरी दक्षिणकाली सडक खण्डमा पनि पूर्ण रूपमा बन्द भएको छ। बागमतीपछि सबैभन्दा बढी सडक अवरुद्ध लुम्बिनी प्रदेशमा भएका छन्। लुम्बिनी प्रदेशमा शुक्रबार दिउँसो 2 बजेसम्म 3वटा सडक दुईतर्फी रूपमा बन्द भएका छन्। लुम्बिनी प्रदेशका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी माधव प्रसाद श्रेष्ठका अनुसार पूर्व पश्चिम राजमार्ग, सन्धिखर्क राजमार्ग र रुद्रवेशी गुल्मी सडक खण्ड राजमार्ग पूर्ण रूपमा बन्द भएका छन्। कपिलवस्तुको शिवराज नगरपालिका 1मा पनि पहिरो खसेकाले पूर्व पश्चिम राजमार्ग बिहानैदेखि पूर्ण रूपमा बन्द रहेको छ। त्यहाँको पहिरो पन्छ्याउने काम भइरहेको छ। त्यस्तै अर्घाखाँची नगरपालिका वडा नम्बर 6मा रहेको सन्धिखर्क सडक खण्डमा पनि पहिरोले सवारी साधन आवजावतमा क्षति पुर्याएको छ भने गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 6मा रुद्रवेनी खोलामा पानीको बहाव बढेकाले लोकमार्ग अर्थात् गुल्मी सडक खण्ड अवरुद्ध भएको एसएसपी श्रेष्ठले जानकारी दिनुभएको छ। कोशी प्रदेशमा सडकमा अलिअलि पहिरो खसे पनि शुक्रबार दिउँसोसम्म कुनै पनि राजमार्ग अवरुद्ध नभएको प्रदेशका एसएसपी भीमबहादुर दाहालले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा बिहिबार राति बझाङको केही सडक खण्ड पहिरोले अवरुद्ध पुर्याएको थियो। शुक्रबार बिहानै पन्छ्याइसकिएको प्रदेशका प्रहरी वरिष्ठ उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। मौसमविदहरूले आइतबार रातिसम्म वर्षाको सम्भावना रहेको बताएका छन्। चाडपर्व लक्षित दुर्घटना न्यूनीकरण अर्थात् विशेष अभियान सुरु गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आज शुक्रबार एक कार्यक्रमको आयोजना गरी अभियानको सुरुवात गरेको जनाएको हो।
अभियान अन्तर्गत नयाँ बस पार्कमा यात्रु सहायता कक्ष समेत स्थापना गरिएको छ। सहायता कक्षको प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै उहाँले चेक जाँचमा हैरानी हुने गरेको गुनासो बढेको भन्दै अब यस्तो नहुने बताउनु भएको छ। सवारी कारबाहीमा ओभर स्पिड र मापसे बढिरहेको रेकर्डले देखाएको पनि उहाँले बताउनु भएको छ। मुख्यतया सवारी चालक दक्ष हुनुपर्ने उहाँले बताउनुभयो। अहिले लापसे सेवन गर्नेको सङ्ख्या बढेको पनि उहाँले बताउनु भएको छ। 20 जनामा चेक जाँच गर्दा 4 जनाले सेवन गरेको पाइएको उहाँले जानकारी दिनुभएको छ। भोलिदेखि सुरु हुने चेक जाँच मध्ये एक ठाउँमा लापसे जाँच पनि राखेको उहाँले जानकारी दिनुभएको छ। त्यसै गरी उहाँले बस पार्कबाट छुट्ने सवारीको चेक जाँच गरेर मात्रै छुट्ने व्यवस्था मिलाउन पनि आग्रह गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज शुक्रबार र भोलि शनिबार रातिसम्म 56 जिल्लामा रात्रि बस चलाउन रोक लगाएको जनाएको छ। विपदका घटना बन्न सक्ने भन्दै मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टले रातिको समयमा असोज 11 र 12 गते रात्रिकालीन बस चलाउन नदिने निर्णय गरेको हो। प्रतिकार्य कमान्डका संयोजक समेत रहनुभएका गृहका सहसचिव भीष्म कुमार भूषालका अनुसार यो अवधिमा काठमाडौँ उपत्यका भित्रने र बाहिरिने रात्रि बस पनि शुक्रबार र शनिबार नचल्ने बताउनु भएको छ। रातिको समयमा यात्रा गर्दा बाढी पहिरोको आकलन गर्न कठिन हुने भएकाले रात्रि बस नचलाउने निर्णय भएको उहाँले बताउनु भएको छ। कोशिका, धनकुटा, तेह्रथुम, खोटाङ, ओखलढुङ्गा, उदयपुर, भोजपुर, इलाम र पाँचथर तथा बागमती प्रदेशका मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली र रामेछापमा 2 दिन रात्रि बस चल्न पाउने छैनन्। त्यस्तै गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, तनहुँ, स्याङ्जा, कास्की, पर्वत, लमजुङ, गोर्खा र मनाङ तथा लुम्बिनीका रुकुमपूर्व, रोल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, पाल्पा र दाङमा रात्रि बस गुडाउन रोक लगाइएको छ। कर्णाली प्रदेशका जाजरकोट, रुकुम पश्चिम, दैलेख, सुर्खेत र सल्यान तथा सुदूरपश्चिमका डोटी र अछाममा पनि रात्रि बस चलाउन रोक लगाइएको छ। नेपाल होटल सङ्घ हानका अध्यक्ष विनायक शाहले नेपालका लागि दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन क्षेत्र रहेको बताउनु भएको छ। आज पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन होटल सङ्घ लगायत सम्बन्धित सङ्घ संस्थाहरू टुगेदर फर टुरिज्मको नाराका साथ अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले सरकारसँग काँधमा काँध मिलाएर अगाडि बढ्न आफूहरू तयार रहेको पनि जानकारी दिनुभयो। उहाँले सबै मिले देश बनाउन सकिने भन्दै एकजुट भएर काम गर्नुपर्ने आवश्यकता रहेको समेत जिकिर गर्नुभएको छ। उहाँले नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आवागमन आजको भन्दा दोब्बर अवस्थामा पुग्ने पनि विश्वास व्यक्त गर्नुभएको छ। मौसमका कारण आन्तरिक उडान प्रभावित भएका छन्। खराब मौसम र कम भिजिबिलिटीका कारण आज शुक्रबारका उडानहरू प्रभावित भएका हुन्। खराब मौसमका कारण पोखरा, विराटनगर, सिमरा, सुर्खेत, जनकपुर विमानस्थल बन्द रहेका छन्। मौसमका कारण बुद्ध एयरको सिमरा गएको जहाज डाइभर्ट भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार अन्तर्राष्ट्रिय उडानमा कुनै पनि समस्या रहेको छैन, तर देशभरको मौसम खराबका कारण आन्तरिक विमानस्थल अवरुद्ध भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता रिन्जी शेर्पाका अनुसार आन्तरिक उडान अवरुद्ध हुँदा गन्तव्यमा जान आएका यात्रुको चाप विमानस्थलमा बढेको छ। खराब मौसमका कारण बिहानै 6 बजे विमानस्थल पुगेका यात्रु समेत विमानस्थलमा रोकिएका छन्। शुक्रबारको माउन्टेन फ्लाइटहरू पनि सबै रद्द भएका छन्। अविरल रूपमा निरन्तर भइरहेको वर्षाका कारण नौबिसे काठमाडौँ सडक खण्डको सुरुङ मार्ग छेउमा शुक्रबार लेदोसहितको पहिरो खसेको छ। पहिरो खसेपछि काठमाडौँ नौबिसे सडक खण्डका दुईतर्फी नै बन्द भएको बताइएको छ। अविरल वर्षा जारी रहेका कारणले पहिरो पन्छ्याउन नसकिएको प्रहरीले जनाएको छ। सडक अवरोध हुँदा सवारी साधन चल्न पाएका छैनन्। यात्रुहरू पनि बीच बाटामा नै अल्पत्र परेका छन्। उपत्यकासहित देशभरिका विभिन्न ठाउँमा सवारी अवरोध हुने गरी वर्षा भइरहेको छ। वर्षाका कारण हवाई उडान पनि प्रभावित भएका छन्। काठमाडौँ प्रहरीले चाडपर्वको समयमा तत्काल घटनास्थलमा पुग्ने गरी 76वटा क्युआरटी टिम परिचालन गर्ने निर्णय गरेको छ। अनुसन्धानमा आवश्यक सामग्रीले सुसज्जित 76वटा EQRT टोली परिचालन गर्ने गरी सुरक्षा योजना बनाएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। चाडपर्व अवधिभर 24वटा टोलीले मोबाइल भ्यानबाट गस्ती गर्ने गरी काठमाडौँ प्रहरीले सुरक्षा योजना लागू गरेको छ। काठमाडौँ जिल्लालाई 14वटा एरियामा विभाजन गरेर डिएसपीको कमान्डमा 10 जनाको टिम परिचालन गर्ने गरी सुरक्षा योजना सार्वजनिक गरेको छ। चाडपर्व सुरक्षाका लागि 3 दिनको लङ रुट पेट्रोल र एक दिने सर्ट रुट पेट्रोल गरिने एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। दसैँ तिहार र छठ पर्वको सुरक्षामा काठमाडौँ जिल्लामा मात्र 3765 जना प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना सार्वजनिक गरिएको छ। घटना भएको 5 मिनेटमा पुग्ने र 30 मिनेटमा प्रतिकार्य पुरा गर्ने काठमाडौँ प्रहरीको योजना छ। दसैँ र तिहारमा काठमाडौँबाट बाहिरिने यात्रुलाई सहजीकरण गर्न काठमाडौँका 12 ठाउँमा सहायता कक्ष स्थापना गरिएको छ। कलङ्की, बल्खु, सुन्धारा, पुरानो बस पार्क, नयाँ बस पार्क, गङ्गबु र गौशालामा यात्रु सहायता कक्ष स्थापना गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार चाबहिल, कोटेश्वर र हलचोकमा पनि सहायता कक्ष तयार भएको छ। अन्य दुई स्थानमा सहायता कक्ष तयार गर्ने गरी काम भइरहेको एसपी अधिकारीले जानकारी दिनुभएको छ। सहायता कक्षमा खटिने सुरक्षाकर्मीले टिकटमा देखिने समस्या र अल्पत्र यात्रुहरूलाई गन्तव्यमा पठाउन सहजीकरण गर्ने बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सातवटै प्रदेशलाई आफ्नै नाममा जहाज चलाउने प्रस्ताव गर्नुभएको छ। गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्रालय आयोजनामा पोखरामा सङ्घ सरकारका पर्यटन मन्त्रीसहित देशका सातै प्रदेशका पर्यटन मन्त्री डाकेर पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रम भएको थियो। बागमती र कोशी बाहेकका पर्यटन मन्त्री र पर्यटन सम्बन्ध सरकारी निकायका प्रतिनिधिको उपस्थिति रहेको उक्त संवादमा सङ्घीय सरकारका पर्यटन मन्त्री पाण्डेले नेपाल एयरलाइन्सले जहाज किन्ने र प्रदेशले आफ्नो नाम राखेर चलाउन प्रस्ताव गर्नुभएको हो। बैठकमा सबै प्रदेशमा आफ्नै नामको जहाज चलाउने विषयमा समझदारी भएको पाण्डेको भनाइरहेको छ। सातवटै प्रदेशका पर्यटन हेर्ने मन्त्री र सङ्घका पर्यटन मन्त्रीसहित पर्यटनका विज्ञ, स्थानीय तहका प्रतिनिधि र सरकारी कर्मचारीहरूको छलफलपछि पत्रकारसँग कुरा गर्दै उहाँले प्रदेशकै नाममा जहाज किनेर चलाउनु पर्ने बताउनु भएको हो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।